मलाई आजभोलि चाहिँ के लाग्न थालेको छ भन्दाखेरि होइन, यो जुन जेन जि आन्दोलन भएको थियो त्यो त हामीलाई त नयाँ सरकार चाहिएको थियो। नयाँ सरकार भन्दा पनि हामीलाई चाहिँ जनताको लागि, जनतालाई बुझ्ने, हामीलाई बुझ्ने, हाम्रो लागि होइन हामीलाई बुझ्ने, देशलाई बुझ्ने एउटा गार्जेन चाहिएको थियो नि त हामीलाई। त्यसको लागि गरेका थियौँ नि त हामी सबजना फ्रस्ट्रेटेड भएर जेन जी प्रोटेस्ट हामीले त्यसको लागि गरेका थियौँ, देशको लागि गरेका थियौँ, हामीले जनताको लागि गरेका थियौँ, किनकि हाम्रो लागि त कोही पनि छैन नि त। अनि अहिले चाहिँ मलाई के लाग्न थालेको छ भन्दाखेरि होइन, यो सब जे जे भयो जेन जी आन्दोलनमा होइन, यत्रोजनाले ज्यान गुमाउनु भयो, यत्रो के के भयो होइन, के को लागि भयो? देशमा यत्रो घटना घटेको छ होइन, लाइक हाम्रो गरिमा चौधरी बहिनीलाई होइन यस्तो नराम्रोसँगले, यस्तो कुरामा चाहिँ म अलरेडी ट्रिगर हुन्छु क्या। यस्तो कुराहरू हेर्दाखेरि सुन्दाखेरि होइन म अलरेडी नै एकदमै ट्रिगर हुन्छु। त्यही भएर सकेसम्म चाहिँ म यस्तो रिलेटेड कुरा आयो भने होइन सर्फेसबाट मात्रै जान्न चाहन्छु क्या। मलाई चाहिँ लाइक त्यो डिटेल जान्न नै चाहन्न, किन भन्दाखेरि मलाई अलरेडी गाह्रो हुन्छ क्या यस्तो कुराहरू। अनि हिजो बल्ल मैले यो के भएको रहेछ डिटेलमा भनेर हिजो बल्ल लाइक हामी सबैजना क्रिएटर साथीहरू भेटेका थियौँ, अनि हामीले यसै कुरै कुरामा कुराहरू गर्दाखेरि चाहिँ अनि मैले चाहिँ लाइक यो क्राइमको यो पापको डिटेल चाहिँ मैले हिजो थाहा पाएँ। यो कुरा त अब सबैजनालाई लगभग थाहा नै भइसक्यो होला होइन, इभन दो रुटिन अफ नेपाल बन्दले पोस्ट नहाले पनि हाम्रो प्राइम मिनिस्टर, होम मिनिस्टर जसले चाहिँ अस्तिसम्म म पुरानो केसको फाइल पल्टाउँछु यहाँ त्यहाँ भनेर भनिरहनु भएको थियो, अब त्यो खै फाइल पल्ट्यो कि पल्टेन हेर्नुहोस्। नयाँ केसमा त उहाँ लाइक पुग्नु भएको छैन पुग्नुपर्ने ठाउँमा, नयाँ केसमा त उहाँले बोल्नुपर्ने ठाउँमा बोल्नु भएको छैन, पुरानो केसको फाइल के पल्टाउनुहुन्थ्यो होला। इभन दो यस्तो यस्तो भए पनि होइन लगभग अहिले चाहिँ सबैजनालाई यो बारेमा थाहा नै भइसक्यो होइन। मैले यो भिडियो बनाउनुको रिजन मैले चाहिँ मान्छेहरूलाई थाहा होस् के भएको हो भनेर चाहिँ मैले भिडियो बनाएको होइन। मैले चाहिँ किन चाहिँ यो भिडियो बनाएको भन्दाखेरि हामी सबैजना मिलेर होइन लाइक कन्सर्न मान्छे जो हुनुहुन्छ, जसले चाहिँ जसको चाहिँ आवाज एक्चुअली म्याटर गर्छ, या हामी इन्फ्लुएन्सरहरूको, कन्टेन्ट क्रिएटरहरूको अब अलिकति लाइक प्लेटफर्ममा धेरै फलोवर्स हुने मान्छेहरूको आवाज म्याटर गर्छ। कस्तो केसमा आवाज म्याटर गर्छ भन्दाखेरि जुन चाहिँ इन्फर्मेसन मान्छेहरूलाई थाहा नभएको केसमा होइन आवाज चाहिँ अब लाइक मान्छेलाई थाहा होस् भनेर चाहिँ हाम्रो आवाज म्याटर गर्छ क्या। त्यति मात्र हो नि त, त्यति पावरमा त छैन नि त हामी। अब यो कुरा लगभग सबैजनालाई थाहा भइसक्यो होइन। सो मैले चाहिँ अब यो कुरा इन्फर्म गर्नलाई भिडियो बनाएको भन्दा पनि मैले चाहिँ concern authority like prime minister, home minister, त्यहाँ माथि माथि ठुल्ठुलो पोस्टमा को को मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैजना मिलेर प्रेसर गर्नु पऱ्यो कि उहाँहरूलाई चाहिँ बोल्नको लागि होइन, not just फेसबुकमा स्ट्याटस हानेर मात्र बोल्ने होइन कि एक्चुअलमा होइन त्यहाँ के भएको रहेछ होइन। जस्तै अब गरिमाको मिसिङ रिपोर्ट होइन, उसको पेरेन्ट्सले गरिमा नानी मिसिङ भएको 1 घन्टा 2 घन्टामै पुलिसलाई रिपोर्ट आएको थियो, बचाउन सकिन्थ्यो क्या यो केसमा होइन। यो केसमा सिरियसली लिएको भए होइन बचाउन सकिन्थ्यो क्या उसलाई। त्यति बेला झ्यापझुप सिरियसली एक्सन लिएको भए बचाउन सकिन्थ्यो। यो चाहिँ मैले रिसर्च गर्दाखेरि सुनेको कुरा हो होइन, लाइक अब ठोस ठोस कुरा हो होइन, त्यो मलाई थाहा छैन, जस्ट मैले सुन्नमा आएको कुरा चाहिँ त्यो हो होइन। यदि यो कुरा राइट हो, लाइक अहिले मैले जुन कुरा भने होइन सुन्नमा आएको कुरा यदि यो राइट हो भने मेन मान्छेहरू पोस्टमा भएको उहाँहरूले छानबिन गर्नु पऱ्यो होइन, किन चाहिँ पुलिसले तुरुन्तै एक्सन लिएन पुलिसबाट। अब त्यो दुईटा पागल, त्यो पागलै भने मैले होइन, अब त्यो जनावर पनि, जनावरसँग पनि मलाई दाँच्न मन लागेन तिनीहरूलाई, किनकि जनावरमा पनि के भन्ने अलिकति काइन्डनेस हुन्छ क्या, तिनीहरूमा छैन होइन। जनावरसँग तिनीहरूलाई दाँच्नु भनेको जनावरको बेइज्जत हुनु हो। पागल पनि भन्न मन लागेन मलाई होइन, किनकि हरेकको एउटा इथिक्स मोरल भन्ने कुरा हुन्छ। यिनीहरूमा 3 वर्षको बच्चालाई होइन त्यस्तो गिद्धे नजर लाउनु अनि क्राइम भइसकेपछि एकदमै त्यो ब्रुटली मार्नु होइन, त्यो त मान्छेले पनि गर्नु सक्दैन त्यस्तो कुरा, जनावरले पनि गर्नु सक्दैन, पागलले पनि गर्नु सक्दैन, कसैले पनि गर्नु नसक्ने कुरा हो यस्तो। यिनीहरूलाई चाहिँ नाङ्गै पारेर 75 जिल्ला घुमाउनु पर्ने कि, अनि बल्ल यिनीहरूलाई लाज सरम भन्ने कुरा के हो भनेर हल्का भए पनि महसुस हुन्थ्यो कि। यो मैले यो भिडियो बनाउनुको रिजन चाहिँ होइन, मेन पावरमा जो मान्छेको चाहिँ आवाज एक्चुअली म्याटर गर्छ, जो मान्छेको आवाजले गर्दाखेरि होइन यो दोषीहरूलाई कडाभन्दा कडा सजाय मिल्छ। मेरो आवाजले गरिमा नानीले जस्टिस पाउने हो भने त होइन म 100वटा भिडियो बनाइदिन्थेँ होला। त्यतिको पावर त छैन नि त मेरो आवाजमा होइन, हल्का फुल्का पावर भयो भने त्यतिको पावर त छैन नि त। त्यो पावर त हामीले नै छानेर होइन, हामीले नै चुज गरेर हाम्रै भोटले गएको मान्छेहरूमा छ नि त। उनीहरूलाई चाहिँ एकदमै प्रेसराइज गर्नु पर्यो अब होइन, कसरी हुन्छ के गरेर हुन्छ, जस्टिस चाहिँ दिनै पर्यो क्या। जस्टिस, यो जस्टिस गरिमाले पाएन भने होइन भविष्यमा अझै कतिवटा गरिमाहरूले यस्तो कुराहरू भोग्नुपर्ने हुन्छ होइन। त्यही भएर जस्टिस भन्ने कुरा चाहिँ छिटोभन्दा छिटो अनि एकदमै कडाभन्दा कडा सजाय दिनु पर्यो कि तिनीहरूलाई। जस्टिस फर गरिमा नानी, may her soul rest in peace, अनि मोर पावर टु गरिमाको बाबा मम्मी, गरिमाको फ्यामिली।